यिनीहरू सुटिङमा बिजी छ।
मङ्गल होस्। देश र जनताको माया गर्ने नेता तुरुन्तै छुटुन् नागेश्वरी। न्यायाधीश, प्रहरी प्रमुखहरू, न्याय दिने सबैमा सद्बुद्धि आओस्, सत्य कुराको सही छानबिन होस् र चाँडै छुट्नुहोस्। आदरणीय सहकर्मी रवि लामिछानेज्यू। यहाँ होइन हजुर?
हजुरको यहाँ पहिला पुरा नाम लेख्नु पर्छ।
त्यो त हजुरले त्यो हजुरले मेरो आँखा एकदमै कमजोर भएको हुनाले।
यहाँनिर हजुर हस्ताक्षर चाहिँ।
रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएकै हो त?
रविजीले समाज सेवामा गर्नुभएको योगदान, पत्रकारितामा गर्नुभएको योगदान, उद्धार, यो हामीले देखेका छौँ र भगवान रूपी दर्शकहरूले पनि देखेर नै दुई दुईपल्ट विजय गराउनु भएको तपाईँले नै देख्नुभयो, मैले नै देखाएको छु। शनिले घेरेको, देशलाई नै घेरेको बेलामा व्यक्ति त सामान्य भइहाल्यो होइन, त्यो शनिले घेरेर पनि त्यस्तो हुन सक्ला। न्यायमूर्ति हुनुहुन्छ, भगवान रूपी न्यायमूर्तिहरूले सही न्याय दिनुहुन्छ भन्ने आश र हामी रवि लामिछानेको पक्षमा छौँ है भनेर हस्ताक्षर गरे हो। अरू मलाई केही थाहा छैन।
भनेपछि अब कलाकारदेखि लिएर राजनीतिक व्यक्तित्व सबै हस्ताक्षर अभियानमा संलग्न भइसकेपछि अब रवि लामिछानेले न्याय पाउँछन्,
पाउनुपर्ने हो होइन।
हजुरलाई के सन्देश छ रवि लामिछानेमाथि?
होइन, अब सबै हामी छौँ तपाईँसित, हिम्मत नहार्नुहोस्। दुर्भाग्यवश तपाईँबाट कुनै गल्ती भएको छ भने बरु तपाईँले क्षमा पाउनुहुन्छ होला जस्तो लाग्छ होइन। सारा संसारले देखाएको छ होइन, देशमा मात्रै होइन विदेशमा बस्दाखेरि पनि एउटा वर्ल्ड रेकर्ड राख्न सक्षम मान्छे, वर्ल्ड रेकर्ड राखिसकेको मान्छेले अमेरिकामै मजाले ऐसो आराम गरेर बस्न सक्नुहुन्थ्यो होला, खुबी भएको मान्छे गर्नुपर्छ भनेर कति पीडित महिला दाजुभाइ दिदीबहिनीहरूलाई खाडी मुलुकबाटदेखि लिएर हरेक ठाउँमा समस्यामा परेका, रोजगारीमा गएका, विपदमा परेकाहरूलाई उद्धार गरिदिनु भयो पत्रकारिताको माध्यमले। र जब राजनीतिमा आउनुभयो, राजनीतिमा आइसकेपछि उहाँले गरेको सत्कर्महरू पनि हामीले देखेका छौँ। अब यो दुर्भाग्य छ यहाँ राम्रो गर्ने मान्छेलाई सतीले सरापेको देश भनेर भनिन्छ, हजुरबा हजुरआमाहरूको उखान होइन। अब त्यसलाई पनि चिरेर उहाँले गर्नु खोज्नु भएको एउटा देश र आफ्नो जनताको लागि उहाँ प्रयासरत हुनुहुन्थ्यो। दुर्भाग्यवश कसैले फसाइदिएको होला अथवा त्यो हिम्मत नहार्नुहोस्, सारा भगवान रूपी दर्शकहरू जनताहरू तपाईँको पक्षमा हुनुहुन्छ भन्न चाहन्छु।
हस् बुवा, धन्यवाद।
जय होस्, जय होस्। पहिला जिउ गरौँ है।
जय होस्।
सँगै जोडाइदिउँ नागेश्वरी।